लघुकथा वाचन कार्यक्रमका सभाध्यक्ष डिबी सर, मेरा असाध्यै सम्मानीय विशिष्ट व्यक्तित्वहरू र आज सम्मानित हुनुभएका स्रष्टाहरू राई सर, पुडासैनी सर र मकवानपुर साहित्यिक सङ्गम मकवानपुरका पदाधिकारीज्यूहरू, उपस्थित तपाईँ सम्पूर्ण र पत्रकार मित्रहरूमा नमस्कारको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खरै पुडासैनी सरले तपाईँ नै हिँडिसकेपछि कसरी चाहिँ कार्यक्रम हुन्छ चाहिँ भन्नुभयो। म क्षमा माग्न पनि चाहन्छु। आज शनिबारको दिन भए पनि यति धेरै कार्यक्रम र यो पछाडि पनि खाना खाएर तिनवटा कार्यक्रममा जानु छ र मलाई आफ्नो जीवनमा चाहिँ यस्तो कार्यक्रमहरू असाध्यै यो चाहिँ जनप्रतिनिधि भएको आज 7 वर्ष भयो र त्यो 7 वर्षको दौरानमा चाहिँ हामीले जस्तो अब म त्यस्तो धेरै राजनीतिक फिल्डबाट नआएको भएर चाहिँ मलाई त्यति धेरै म राजनीति त बुझ्दिनँ र अलिकति जनतामुखी काम गर्नुपर्छ र त्यो जनतामुखी काम गर्दै जाँदाखेरि त्यो दौरानमा चाहिँ के भन्दाखेरि हिजोको दिनमा वडा अध्यक्षले हामीले जाने काम भने स्ल्याब ढलान र त्यो स्ल्याब ढलानभन्दा हामीले अरू केही जानेको थिएनौँ र उपमेयर भइसकेपछि चाहिँ असाध्यै राम्रा राम्रा कार्यक्रमहरूमा जाने अवसर पाइएको छ। म मकवानपुर साहित्य समाजलाई म धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु, बोलाइदिनु भयो। र यो आउँदै गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने जस्तो योभन्दा अगाडि हाम्रो केशव सरले भीमविरागको कार्यक्रममा पनि बोलाइदिनु भएको थियो। त्यो मलाई मेरो लागि जीवनको नयाँ र पहिला सुरुवाती कार्यक्रम थियो। मैले त्यो कार्यक्रममा पनि भनेको थिएँ र यो कार्यक्रममा भन्दा पनि भनेको छु। र यो जुन साहित्य, कला, भाषा हामी यो जनसेवा गर्ने मान्छेहरूले अलिक कम बुझ्छौँ। यति दौड रेसमा हुन्छ। अब जस्तो आज यहाँ लघुकथा छ, लघुकथाको विषयको कुरा गर्दाखेरि मैले लगभग लगभग आजभन्दा त्यो उमेरमा 30 वर्ष अगाडि, 32 वर्ष अगाडि त्यो म सानो थिएँ। अहिले पनि यहाँ ठ्याक्क हाम्रो केशव दाईलाई देखेँ। केशव दाई त मलाई बिर्सिनु भयो होला। केशव दाई तपाईँले मलाई त बिर्सिनु भयो होला। केशव दाई चाहिँ लगभग 45-46 सालतिर दाई चाहिँ मेरो घरमा र चाहिँ आउने जाने थियो। चाहिँ दाई हिरा दिदीसँग आउनुहुन्थ्यो जस्तो लागेको थियो मलाई त्यो बेला। अहिले दाई धेरै लामो समयपछि यहाँ देखेँ, असाध्यै खुसी लाग्यो दाई। चाहिँ र त्यो बेलामा हामी युवा मञ्चहरूमा यस्तो लघुकथाको विषयको कुराहरू हामी त्यहाँ मैले चाहिँ देखेको त्यहाँनिर हो। र अब यो लघुकथा के हो, कस्तो हो र एउटा चाहिँ चिज मैले बुझेँ, मेरो बुझाइले चाहिँ के भन्छ भने यो हामीले र मभन्दा अगाडिको पुस्ता यहाँहरूले यो चिज साहित्यिक हिसाबले र त्यो यो शब्दकोशमा भएका शब्दलाई चाहिँ भनौँ न एउटा चाहिँ यस्तो पिसेर एउटा भाषा, वाचन यो सबैलाई चाहिँ के हो त चाहिँ साहित्यिक जस्तो नेपाली भाषामा चाहिँ कहाँनिर उल्लेख हुन्छ यो भन्ने कुराहरूमा यहाँहरू असाध्यै लाग्नुभयो। र हाम्रो पुस्तासम्म आउँदाखेरि पनि अब यो बिस्तारै चाहिँ म के देख्छु भन्दाखेरि हाम्रो पुस्ता र हामी पछाडिको पुस्ताहरूमा आउँदाखेरि चाहिँ अब यो लोप हुने अवस्थामा पुगेको छ। जस्तो हिजो हामीले के पाउँथ्यौँ भने आमाले 6वटा सन्तान जन्माउँदाखेरि काइला खाइला देख्थ्यौँ नि, माइला देख्थ्यौँ। अब अहिले माइला देखिन्छ त देखिँदैन नि। यसै गरी यो लोप हुँदै जाने अवस्थामा छ। मलाई लाग्छ यहाँहरू अग्रजहरू, मेरा अग्रजहरूले हामी स्थानीय सरकार हामीले सेवा दिने हो र स्थानीय सरकारले जस्तो यो आयोजना आज स्थानीय सरकारको आर्थिक सहयोगमा चाहिँ सम्पन्न भयो। मैले केशव सरलाई पनि भीमविराग हाम्रो स्रष्टा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि स्थानीय सरकारले के के गर्नुभयो मलाई थाहा छैन, तर स्थानीय सरकारले के पनि गरेको थिएन। तर हामी यहाँ निर्वाचित भएर आइसकेपछि हामीले के गर्यौँ भने त्यसलाई एउटा चाहिँ सम्झनाको लागि भीमविराग हाम्रो स्रष्टा हो र सम्झनाको लागि अहिले भर्खर पनि केशव सरसँग मैले कुरा गरेँ, टाइम ल्याएको छु, उहाँसँग 25 गते टाइम ल्याएको छु। र हामीले निरन्तर रूपमा चाहिँ के भन्दा स्थानीय सरकारले यसलाई संरक्षण गर्नुपर्ने कहाँनिर पुगेको हामीले संरक्षण गर्न सक्छौँ त? स्थानीय सरकारले सम्बोधन गर्नुपर्ने कहाँ हो? र सामाजिक विकास समिति महाशाखा प्रमुखज्यू यही हुनुहुन्छ र सामाजिक महाशाखा प्रमुखज्यूलाई तपाईँ आफै पनि यो संस्थाहरूमा आबद्ध पक्कै हुनुहुन्छ होला। र यो संस्थाले मैले आग्रह गर्न चाहन्छु, यो संस्थाहरूले चाहिँ हामीसँग स्थानीय सरकारसँग चाहिँ माग गर्ने होइन। स्थानीय सरकारले चाहिँ के गर्नु, हजुरहरूलाई त खोजी खोजिकन पनि मकवानपुर साहित्यिक चाहिँ समाजलाई चाहिँ हामीले आफैले सरकारले बोलाएर यो वर्षको क्यालेन्डरमा के के कार्यक्रम गर्ने त, आज लघुकथाको कुरा भयो होला, निबन्धको कुराहरू होला, गजलका कुराहरू होला, विभिन्न विधाका मा हामीले बोलाइ बोलाइकन त्यो चाहिँ कार्यक्रम सञ्चालन गर्नलाई यो हेटौँडा उपमहानगरपालिकाले यो मात्रै कार्यक्रम होइन, विभिन्न विधाका राष्ट्रिय कार्यक्रम समेतलाई सम्बोधन गर्नको लागि चाहिँ आउनुहोस्, हामी तयार छौँ। त्यो बजेट कसरी विनियोजन, अहिले फेरि हामी के छौँ, के को भागदौडमा छौँ भन्दाखेरि बजेटको भागदौडमा छौँ हामी अहिले। र यो बजेटको यति धेरै छ कि यो हाम्रो बजेटले नीति तथा कार्यक्रमले यो टाइटललाई छुँदैन। हाम्रोले केलाई छुन्छ भन्दाखेरि यति मिटर स्ल्याब, यो कलपट, यो फलानु, त्यहाँ त हाम्रो यति धेरै भोटर छ, त्यहाँ त भोट हाम्रो मात्रै पार्टीको आउँछ, उपेर साहब त्यहाँ भोट हाल्छ, स्ल्याब हाल्नु पर्यो। तर हाम्रो समाजले कहिले खोज्दैन हाम्रो साहित्यिक, हाम्रो भाषा, हाम्रो कला र हामीले हाम्रो यो सबै लेखनलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा हाम्रो बजेटले कहिले पनि छुँदैन। र अब यसलाई हेटौँडा उपमहानगरपालिकाले अभिभावकत्व लिएर ग्रहण गरेर यस्ता संस्थाहरूको अगाडि मैले यहाँ उभिँदै बोल्दै गर्दाखेरि यो अनुहारको अगाडि म बोल्न लायक पनि होइन, किन भन्दा मभन्दा धेरै विद्वानहरू हुनुहुन्छ उहाँहरू। तर त्यो रेसमा के भन्दाखेरि राजनीतिको रेसमा अवस्था परिवर्तनसँग हिजो चाहिँ पटक पटकको आन्दोलनमा मभन्दा बढी त चाहिँ योगदान त यहाँहरूकै छ। हिजो व्यवस्था परिवर्तनको लागि लडियो, मान्छेले अवस्था परिवर्तन पनि गरे। हामी पनि सुन्छौँ चप्पल पड्काउनेले कार चढेर हिँड्यो रे, तर राजेस बानिया त्यो होइन। राजेस बानिया आफैले मेहनत गरेर एउटा व्यवसाय गरेर पहिला आफ्नो व्यवसाय सफलतापूर्वक सम्पन्न गरेर त्यसपछि राजनीतिमा लागेको हो। र मलाई त्यहाँ राजनीतिमा लागेर कमाउनु छैन, धमाउनु छैन। म आफै पनि वडा अध्यक्ष हुँदाखेरि हिजो मैले एउटा चिज बनाएँ। मसँग के थियो भन्दाखेरि मैले तपाईँहरूसँग भएको त्यो विधागत रूपमा त्यो क्षमता, तपाईँसँग भएको क्षमता मसँग थिएन। मसँग के थियो भन्दाखेरि मैले सानो उमेरमा दुःख गरेँ, व्यवसाय गरेँ, पैसा कमाएँ। र त्यो पैसा के भन्दा मैले त माथि लाने होइन, त्यो पैसालाई कहाँ खर्च गर्ने भनेर चाहिँ मेरो दिमागले धेरै कुरा सोच्यो। अब यो पैसालाई मैले आफूले कमाएको पैसालाई केही समाजसेवामा लगाउनुपर्छ भनेर मैले के स्थापना गरेँ भन्दा विद्यालय स्थापना गरेँ। त्यहाँ आज हजारौँ बालबालिका पढ्छन्। मसँग भएको चिज त्यो थियो र त्यसलाई मैले बिस्तारै के भन्दा रूपान्तर गर्दै शिक्षामा, खेलकुदमा, कृषिमा अब म के गर्छु, के गरेर देखाउँछु। तर मलाई सबैभन्दा ठुलो आत्मबल के हुनसक्छ भन्दाखेरि मेरो यो आदरणीय व्यक्तित्वहरू, मेरो स्रष्टाहरू, मेरो सम्मानीय व्यक्तिहरू तपाईँहरू चाहिँ मसँग जोडिनुपर्छ। र म आग्रह गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, र स्वागत पनि हेटौँडा उपमहानगरपालिका सधैँ स्वागत छ हजुरहरूलाई। त्यही पनि यो कार्यक्रमबाट पनि स्वागत गर्न चाहन्छु। कमसेकम हामीलाई चाहिँ नीति तथा कार्यक्रममा पनि धेरै नभए नि यो चिजहरू समावेश गरिदिनु भयो भने हाम्रो सम्पत्ति, यो ब्यानरको टाइटल र यो शब्दहरू के भन्दाखेरि यो पैसाले किन्न पाउने शब्द होइन। यो 1000 किलोमिटर रोड बनाएको भन्दा ठुलो हो यो टाइटल। त्यस कारणले गर्दाखेरि यो समाजको परिवर्तनको लागि, यो समाजको चाहिँ समृद्धिको लागि र भाषाको शैलीले होस् र चाहिँ हरेक किसिमका चाहिँ मेरो आदरणीय गुरु हयग्रीव आचार्य सर यहीँ हुनुहुन्छ। र म एउटा चाहिँ कस्तो समय आयो भने राजनीति भनेको पैसावालाले मात्र गर्ने। सर पढाइरहनु भएको थियो बिचरा। सर मेरो आदरणीय गुरु, मलाई पढाएको गुरु हो। अनि सरले पनि यति रहर गर्नुभयो, भाइ म पनि अब रिटायरमेन्ट हुन धेरै बाँकी छैन, चाहिँ म पनि जनप्रतिनिधि बनौँ क्या हो भनेर रहर गरेपछि त्यो सबैलाई पन्छाएर सरले रहर गरिसकेपछि सरले पढाएको गुरु आज एउटा वडा अध्यक्ष भएर एउटा रेसमा उपमेयरमा छ, हिँडेको छु म। तर मेरो सरले, आदरणीय सरले भन्दाखेरि मैले किन नगर्ने भनेर मैले सरको रहर अनुसार उहाँलाई वडा अध्यक्षको क्यान्डिडेट बनाइयो। तर कस्तो समाज डेभलप भयो हाम्रो त, हेर्नुहोस् त, यस्तो बौद्धिक मान्छेलाई, यस्तो व्यक्तित्व भएको मान्छेलाई यो समाजले पत्याउँदै पत्याउँदैन। हेर्नुहोस्, तपाईँ साहित्यकार भन्नुहुन्छ, साहित्यकारहरू कारमा, मोटर कारमा हिँड्न नसक्नु होला, एउटा झोला बोकेर हिँड्दाखेरि त्यो झोलामा त्यो मोटर कारको मूल्यभन्दा बढी मूल्यवान चाहिँ उहाँहरूसँग छ। त्यो मूल्य हो उहाँहरूसँग, त्यो किन्न पाइँदैन। र अहिलेको समाज कस्तो भयो? यो समाजमा चाहिँ कस्तो भने एकदम हाउभाउ गर्ने, एकदम भनौँ न ए त्यो मोबाइलमा त्यो के भन्छ युट्युबरहरू बोकिया छ, हिँड्या छ, त्यो गर्नु केही छैन, तर त्यसै पो आइरहेछ। हाम्रो समाज अहिले हिजोको समाज र राम्रो समाज बनाउनको लागि पक्कै पनि स्थानीय सरकार तपाईँहरूसँग जोडिन्छ, तपाईँहरूसँग जोडिएर काम गर्छ भन्ने भनाइ व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख आदरणीय राजेस बानियाज्यू। हामी हार्दिक आभार व्यक्त गर्दछौँ कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति। र अबको क्रममा आजको यस उत्सवमा सम्मानित व्यक्तित्वहरूको मन्तव्य सुन्ने क्रम रहेको छ। आजको यस समारोहमा गोपाल प्रसाद रिमाल स्मृति सम्मानबाट सम्मानित व्यक्तित्व आदरणीय शार्दुल भट्टराईज्यूलाई आफ्नो मन्तव्य।